आफूसँग भए नभएको कुरालाई बढाइचढाइ गरेर देखाउनु केही मानिसको स्वभाव नै हो। सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै मान्छेहरूमा यस्तो प्रवृत्ति बढेको छ। साँच्चै भन्ने हो भने यस्तो प्रवृत्ति झन खराब बन्दै गएको छ। अनलाइनमा देखाउने एउटा कुरा हो, तर यसले साँच्चै कठिनाइमा बाँचिरहेकाहरूलाई कस्तो गाह्रो बनाउला यो कुरा धेरैले सोच्दैनन्। तर दक्षिण कोरियामा भने गरिब देखिने च्यालेन्ज यति बेला ट्रेन्डिङमा छ। मान्छेले आफ्नो स्पोर्ट्स कार, विलासी वस्तु, डिजाइनर फेसन र महँगो घरहरूको तस्बिरलाई चाउचाउ जस्ता सस्ता सामानहरूको साथमा पोस्ट गरिरहेका छन्। यी पोस्टमा आफू असह्य गरिबीमा भएको भन्दै गुनासो गरिएको पाइन्छ। यो ट्रेन्ड मजाकका रूपमा सुरु भएको थियो, तर छिट्टै सामाजिक सञ्जालमा यो विवादास्पद बन्यो। यसले साँच्चै आर्थिक अभाव र कठिनाई सामना गरिरहेको अवस्थालाई तुच्छ बनाएको ठानिएको छ। स्थानीय सामाजिक सञ्जालमा च्यालेन्जका नाममा फेरारीको साँचोसँग इन्स्ट्यान्ट रामेन र सस्तो किम्बाप राइस रोलका तस्बिर, हुडमा इन्स्ट्यान्ट नुडल्सका झोलाहरू राखिएको चम्किलो रातो फेरारी, मसँग केही चित्र र एउटा कुकुर मात्र छ भन्ने क्याप्सनमा महँगा कलाकृतिले भरिएको कोठाको तस्बिर वा भिडियो आदि पोस्ट भइरहेका छन्। गायक र अभिनेता किम डोङवानले सामाजिक सञ्जालको आफ्नो खातामा यो ट्रेन्डबारे चिन्ता व्यक्त गरेका छन्। गरिबी मजाक गरेर उडाउने भावना होइन, किमको पोस्टमा लेखिएको छ। त्यहाँ त्यस्ता शब्द र चित्रणहरू छन् जुन हाँसोकै लागि समेत कहिल्यै प्रयोग गर्नु हुँदैन थियो, पोस्टमा उनले लेखेका छन्। अझै पनि विश्वविद्यालयमा केही विद्यार्थी पैसा नभएर गिम्बाप किन्न सकेका छैनन्। लामो समयसम्म आफ्नो एकल आमाको साथमा म अर्ध भुइँतले अपार्टमेन्टमा बसेको थिएँ। गरिबी शब्दले मलाई सधैँ घरको याद दिलाउँछ, उनले लेखेका छन्। यो च्यालेन्जले आर्थिक कष्टप्रति घट्दो सामाजिक संवेदनशीलतालाई देखाएको अनि यसले धनी उपभोक्ताहरू र आर्थिक कठिनाई भोगिरहेको बीचको बढ्दो खाडालाई प्रतिबिम्बित गरेको आलोचकहरूको भनाइ छ।